यो उहाँहरूलाई म विशेष नमन गर्दछु। उहाँहरूले समाजमा जुन किसिमले अगाडि बढिराख्नु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। र हामीले पनि अपाङ्गहरूको अधिकारको लागि खास गरी राजनीतिक पार्टीले हामीलाई बाहिर राखेर, हामी जुन 30 लाख अपाङ्ग वर्ग छ तिनीहरूलाई बाहिर राखेर जुन राजनीतिक पार्टी समाजले जुन अगाडि बढिरहेका छन् त्यसलाई हामी विकल्पको रूपमा हाम्रो पनि शक्ति छ, हामी पनि अब राज्य सत्ता सञ्चालन गर्न चाहन्छौँ। जसरी मिडियामा पनि अपाङ्ग भएका व्यक्तिले मिडिया सञ्चालन गरिराख्नु भएको छ, हामी अपाङ्ग भएका व्यक्तिले पनि राजनीतिक पार्टी चलाउन सक्छौँ, उद्योग व्यापार चलाउन सक्छौँ, व्यवसाय गर्न सक्छौँ भन्ने सोचेर आफ्नो फिल्डमा सक्रिय हुनुहुन्छ। अहिले वास्तवमा भन्छ भने इतिहासै अपाङ्गता भएका व्यक्तिहरूले इतिहास रचिरहेका छन् आफ्नो ठाउँबाट। अब मिडियाको बिचमा उहाँहरूले मिडिया चलाउनु भएको छ। म आफै अपाङ्ग भएको व्यक्तिकोबाट एउटा राजनीतिक रूपमा र सामाजिक रूपमा ठाउँ ठाउँमा अपाङ्ग स्कुल मैले अहिले 6वटा अपाङ्ग स्कुल खोलिसकेँ। त्यति मात्र नभएर अहिले 7वटा प्रदेशमा अपाङ्ग तालिम केन्द्र खोल्नको लागि नवलपरासीमा अस्ति भर्खर मात्रै नवलपरासी गएर राष्ट्रिय कलाकार लिएर गएर सांस्कृतिक कार्यक्रम गरेर अपाङ्ग त्यहाँ चाहिँ जमिन पनि पाएका छौँ हामीले नवलपरासीको बरघाटमा। हामीले त्यहाँ पनि अपाङ्ग तालिम केन्द्र खोल्दैछौँ। यसरी सामाजिक र राजनीतिक रूपान्तरण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र यो मन्त्रीज्यू आएको भए अझै मन्त्रीज्यूलाई पनि शुभकामना दिनुहुन्थ्यो। हामी यति ऐतिहासिक काम गरिरहेका छौँ। अपाङ्ग भएका व्यक्तिबाट मिडिया सञ्चालन छ, सामाजिक चेतनाका कार्यक्रमहरू भइरहेका छन्, कानुनी रूपमा धेरै कुराहरू जटिलता छन्, ती विषयमा धेरै कुराहरू गर्न बाँकी छ। र खास गरी यो कार्यक्रम न्युज लाइन मिडियाको वार्षिक उत्सव भएको हुनाले उहाँहरूलाई शुभकामना दिन चाहन्छु। विभिन्न सञ्चार माध्यमहरू छन्, अब हात हातमा तपाईँ हाम्रो सूचना आएको छ। अब बिस्तारै पत्रिकाहरू समेत विस्थापित हुन्छन् कि जस्तो भइसकेको छ। आगामी दिनमा त्यसरी भोलिका दिनहरूमा अनलाइन मिडियाले नै बजार लिने जस्तो सम्भावना छ र यसको बिचमा उहाँहरू आउनुभएको छ। यो जटिलता उहाँहरूको लागि अवसर पनि हो र चुनौती पनि हो। अवसर यो मानेमा हो कि अब एक क्लिकमा समाचार पाउने पेसामा उहाँहरू लाग्नु भएको छ। चुनौती यो छ कि यहाँ चाहिँ भाइरलको नाममा अनलाइन मिडियाहरू विकृति।